हुनुहुन्छ। एकजना कलाकारहरू हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ दिलीप तामाङ हुरुर र अर्का कलाकार हुनुहुन्छ वरिष्ठ, लामो समयदेखि हास्यव्यङ्ग्य क्षेत्रमा लाग्नुभएको, जमानामा प्रत्युत्तरदेखि लिएर चाहिँ थुप्रै टेलिसिरिजहरू मेरी भाषाका संस्थापक निर्देशक, हाकाहाकीका निर्देशक, झ्याङ्गुटी झ्याङका निर्देशक उहाँ हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ दमन रुपाखेती। प्रस्तुत छ प्रहसन कटु व्यापार। ताली खै त तपाईँको साडी।
हजार गर्न कठ्या कठ्या हो त्यो कान्छीलाई देख्दा नि लाई भए भट्याक भट्याक ए नि लाई हो नि लाई हो। गीत गाउनु त म खत्रै हो नि, नारायण गोपालकै बाउ हो नि हजुर म त, किनभने मेरो छोराको नाम पनि नारायण गोपालै हो क्या। हेर्नुहोस्, अघि म आउँदै थिएँ एउटा पार्टी प्यालेसमा, पहिला जान पाम बाबा पहिला जान पाम भन्ने सुने स्वाट्ट छिरेको, म पनि लङ्का जमाना हो एक दुईवटा उठाएर हिँड्नु पऱ्यो भनेर त साथीमा आएको दिदीहरूको पहिला जान पाम अचम्म लाग्यो। ऋषि धमलाजी भनेको त्यहाँ नाच्दै रहेछ, अनि उहाँको चाहिँ गोजीबाट फुट्टै एउटा फोटो खसेछ क्या, फोटो कता खस्यो भने दिदीहरू नाचिरहेको छ। ओ दिदी मेरो फोटो खसेछ, फुट्टै उहाँको फोटो खस्यो। अनि दिदीलाई भनेको छ, दिदी हजुरको साडी अलिक माथि तान्नु न, म फोटो लिनु पऱ्यो भन्छ। त्यसमा तँलाई मेरो साडी माथि तान्न तँलाई फोटो लिने भनेर एक थप्पड दिएछ धमलाजी जिल्लाराम। हुन त यो काल्पनिक कथा हो, कसैको जीवनमा मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ। अनि हाम्रो दमन रुपाखेती भन्ने मान्छे चिन्नु भएको तपाईँले? छैन क्या? कोही पनि बोल्दैन त। छ त्यो नानीले छ भने त्यो नानी त बाउतिर गएर छ नि त, अनुहार त ठ्याक्कै बाउको जस्तो छ त। कसरी थाहा भयो भने होला अनुहार मैसँग मिलेछ भने थाहा हुँदैन त। हेर्नुहोस्, यो देशमा बेरोजगार यति पऱ्यो कि अस्ति म बसमारतिर जाँदै थिएँ, एउटा बहिनी उभिँदै आएर छ, अर्को दाइ आएर सोध्यो बहिनी जाने हो भने 2000 भन्छ, लिएर गयो। ओहो रोजगार त यहाँ परेछ भनेर म ठ्याक्क उभिएर जाने हो भनेको एउटा दिदीले दियो। यस्तो गाली गयो कि तँ टुट, तेरो बाउ टुट, तेरो शाखा सन्तान टुट, टुट के टुट, टुट के टुट दियो। यो उ गरे क्या, त्यो शब्द बोलिहालौँ भने यहाँ पच्दैन, त्यही भएर। अनि हेर्नुहोस् है, दमन रुपाखेतीज्यू पनि हिजो अस्ति यसो भेटेको गाइजात्रा आउँदैछ भनेर फिलिली भरि हिँडिरहेको छ यत्तिकै मातेर के। ओ दमनजी भनेको गएर गाईसँग ट्याम्मै ठोक्यो। यस्तो शिष्टाचारी मान्छे कि गाईलाई सरी है दिदी भन्छ। परतिर गएर ट्याम्मै पोलमा ठोक्यो, दाजु के छ सन्चै हुनुहुन्छ भनेर एक घन्टा बात मार्यो। अनि परतिर कुनै गएर बर्ल्याङ्ग लडिहाल्यो, बिचरा एउटा कुकुर्नी रहेछ त्यहाँ सुतिरहेको रहेछ कुकुर्नीसँग। हेर्नुहोस् है, कुकुर आएछ, यसो हेऱ्यो आफ्नो प्रेमिकासँग परपुरुष सुतिरहेछ यहाँ त्यो है, साह्रो रिस उठेछ, यसलाई टोक्नु पर्यो भनेर गरेर गएछ, वासो रक्सी बनाएर यस्तोसँग मुख लाग्नुभन्दा आफ्नो मुख बिगार्नु भनेर फर्केछ। अनि यसो सोचेर होइन यसलाई त्यतिकै छोड्नु हुँदैन भनेर यो तरिका दिएछ क्या। अनि उनले के भन्छ, यति बेसको आमा छोडिदेऊ नि हेर मलाई छोडिसक्यो क्या रक्सीले ए भन्छ। अनि भोलिपल्ट बिहान ए भाइ मेरो यहाँ जिउ के भयो, जता छुयो त्यतै दुख्छ, जता छुयो त्यहीँ दुख्छ, एम्बुलेन्स लिएर आऊ भन्छ। एम्बुलेन्स लिएर आऊ यहाँ गएको, मैले छुएको दुखेन भन्छ, फेरि उसले छुयो दुख्यो भन्छ। भरे के भएर छ भन्दा उसको औँला एउटा घाउ भएर चाहिँ यहाँ छुँदा पनि दुख्ने, यहाँ छुयो पनि दुख्ने, यहाँ छुयो पनि दुख्ने।
ल कता हो सबै आएको रहेछन्। ल कि किनेकाले किन्छन् कि किन्नु नपाएकाले किन्छन्।
कहाँ
कहाँ उता फर्किला, यहाँ छु त हौ। ल ल नमस्कार सबैलाई। कता हो? के हाँसेर ल्याङ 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 गरेर कट्टु किन्ने हो? कट्टु लाएर आएको कट्टु किन्ने हो? बारीको घारी मान्छे कट्टु किन्नु नि छ कि छैन? रहेछ रहेछ, कट्टु रहेछ यार। ल आयो आयो ल, एलजी फर्मेटको हाई डेफिनेसन कट्टु। जसले लायो त्यसले लायो, जसले लाएन त्यसले पनि लायो। आमा बुढाबुढी जस्तो हो कि हो? हो बुढाबुढी नि हो। कट्टु लागेको छ छैन बुढालाई? नत्र यहाँ फेरि कट्टु हो। हो लेडिज कट्टु पनि छ, किन्दा हुन्छ, केही गर्नु पर्दैन, बुढा किन्ने बुढीलाई। हेरेर छन् बुढा, हेरे नेच्छ पऱ्यो नि भएर। हामी नि त ग्राहक भने त त्यो त हो नि, हामी कट्टु किन कट्टु बुढा कम छ। आमामा बा कट्टु छ बुढा मस्किन्छ भने। ल एयरपोर्टै ल्यान्ड गर्ने रहेछ हजुरको त्यो तालो। कहाँ माथि तल आऊ न, कति किन्नलाई पैसा किन आउने तल? के गर्ने त? व्यापार गर्नु पऱ्यो। हजुरले लाउनु भएको छैन नि, पेटीकोट पनि छ। हो, स्त्री पुरुष सबैले लाउने कट्टु छ। कता कता यहाँ सुनेको छु माननीयज्यू पनि आउनु भएको छ। नमस्कार त गर्दा गर्नु बुढालाई। माननीयज्यू नमस्कार, कट्टु लाउनु भएको छ?
फटा।
ए माननीयज्यूसँग कुरा को फटा भन्नु यो बाबल। माननीयज्यू अरू त्यस्तै हो। अब नेपाली जनतालाई कट्टु लाउने अवस्था चाहिँ बनाइदिनुहोस्। आफू मात्र लाउने होइन भयो, सबै लाउने बनाइदिनुहोस्। कमसेकम लाज छुट्ने एउटा उपाय त हुन्छ नि, होइन? हुन त महँगी भ्रष्टाचारले पेल्नु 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 भएको छ, जनता खाना लाउन गाह्रो भएको छ, कट्टु चाहिँ लाउने अवस्था बनाइदिनुहोस्। के भन्छ यो फेरि? कति तिर्ने हो? हिम्मत छ? छैन? चुप्लाएर बस्नुहोस्।
ए भाइ,
एउटा कलाकार पनि आएको छ यो मुला सागको बुढी। तिम्रो बुढाले कट्टु किन्ने छ, त्यही त देखिन है, कट्टु नलाइकन गीत गाएको।
ए भाइ,
हजुर हजुर के
त्यो परतिरको थोत्रे कटो लगाइरहेको छ नि, त्यसले किन्छ क्या?
खै मैले यत्रो हेरिसकेँ सबैले लाउनु भएको रहेछ, थोत्रे कट्टु कसैले लाग्दैन।
पाइन्टभित्र लाग्छ भने कहाँबाट देखि त?
त आमा आएर हेर्न त। ए हो, यो राज भगवान्को बुटको अनुहार देखाएर चाहिँ यो जन्तु यसैलाई भिराउँछु कट्टु है। हजुर ल कता जसले भने त्यो चाहिँ आउने हो, यो त आउने। ल के लागाले लाउँछन् के लाउनु नपाकाले लाउँछन्। ल कट्टु आयो हजुर, कट्टु एकदम हाफ पाइन्ट कट्टु।
ए भाइ,
मेरो हाइट हुनेलाई त यो हाफ पाइन्ट कट्टु पनि होइन, यो पाइन्टै हुन्छ। के
तिमी फोहोर बोकेर कतै फोहोर बोकेर कतै।
के रे तेरो आँखा पटक्क फुट्यो क्या? यत्रो लुगा हाफ पाइन्ट कट्टु लिएर हिँडिरहेको छु, फोहोर भन्छ यार।
मैले यसको कुरा गरेँ होइन क्या, तेरो अनुहारको कुरा गरेँ।
सेम टु you. ल कट्टु किन कट्टु किन? ए झन्ने आएको छ एकदम स्ट्यान्डर्ड कट्टु। ल म को चिनेको छ? मेरो नाम के थाहा छ?
नाम थाहा छैन? आफ्नो नाम थाहा रहेछ, यस्तो पागल छ के बोल्नु? मैले गएँ है।
जसलाई भेट्ने बित्तिकै मेरो नाम फलानु भनेर भन्नु। म कटुवाल हो, कटुवाल हो क्या भन्नुहोस् त। ओहो, यस I know them.
कटुवाल 64 सालमा प्रचण्डलाई हत्याउने कटुवाल तपाईँ हो?
म
ओ कटुवालजी, कता हो?
राम्रो त्यस्तो कटुवाल होइन,
कस्तो कटुवाल?
म त दमन कटुवाल, कट्टु बेच्ने भएर कटुवाल भएको। अब धानवाली तपाईँको चाहिँ त्यो के तरकारीवाली जस्तै यो कट्टु बेच्ने भएर कट्टुवाले
ए
होइन?
मैले एउटा कुरा पत्ता लगाएँ, तिम्रो बुढी पहिला गएको हो?
के
बुढीले छोडेको जस्तो देखियो नि त।
मेरो बुढी पहिला गएको कसरी थाहा पायो?
अनुहार यता फर्का त, हेर्दै यस्तो रन्डो रन्डो देखिन्छ यो। यस्ता बुढी पल्लो म यस्तो हेमसँग जान्छ त?
लोग्ने मान्छे केटालाई रन्डो भन्छ, केटीहरूले के भन्नु यसले त?
केटीहरू I love भन्छु नि।
भन्छ।
ल कट्टु नै लाएर आएछ, कछाड लिएर आएर छ, कट्टु किन
होइन, मैले कटु लाग्छ भने कसरी थाहा भयो?
जोता हानिदिएको ठ्याक्कै मिल्यो।
कटु नलाएर के भयो त?
के
सिल्यास त लाग्छ नि त हामीले।
सिलाक लाग्छ? ल ठिक छ, कट्टु लाँदा अझ राम्रो। अब म को कहाँ थिएँ भन्ने कुरो तैँले सोध्दै सोधिनस्।
कहाँ थिएँ होइन त, कहाँ थिइस् त?
म नेकामा थिएँ पहिला, यो कट्टु व्यापार गर्नुभन्दा पहिला म नेकामा थिएँ, नेकामा।
ए नेपाली कहाँ रहेछ र पो अहिले हालत भएर छ त।
त्यस्तो नेपाली काङ्ग्रेस आउने पार्टी भएन। नेताको पछि पछि नेताको कार्यकर्ता थिए।
के नेपाल कार्यकर्ता
कहिले अघि लाग्यो कहिले पछि लाग्यो। अघि लाग्ने साथीहरू गोली खाएर मरे, पछि लाग्दा बाँच्यो, उनीहरूले केही देलान् भनेर हिँड्यो, लास्टमा केही पनि पाएन। अहिले कट्टु व्यापार गर्नु पर्यो। ल हेर्नुहोस्,
त्यो गोली अघि हिँड्नु पर्ने नि त, गोली ट्याप्प खान पाइन्थ्यो।
तैँले त बाँदरसँग भेट हुँदैन थियो नि अगाडि हेरेर।
ओ बाँदर भनेको मलाई म बाघ मारेको मान्छे
हेर्दाखेरि झिँगे मार्ला जस्तो छैन, बाघ माऱ्यो भन्छ। ए बाघै मारे हो, बाघै मारे हो, कसरी मारिस्?
हो हो भन्दैछु त। त्यो माथि रानीबेलमा गएको घुम्नलाई बाघ त यहाँबाट यति आयो बाघ त आमामा हात हतियार केही पनि थिएन मेरो। गोजीमा तिन चारवटा कागती थियो, कागती फुट फुट फालेर क्र्याप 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 छ भन्दै आयो। एकछिन गयो त मलाई ठ्याप्प टोक्यो। भरे होस आउँदाखेरि त बिचरा बाघ त लजाएर बसिरहेको छ। ए बाबा किन लजाएको भनेर त त्यसको दाँत कुटिएछ, मलाई टोक्नै नसकेर बसिरहेको छ। फेरि हात हाली हेरेको मियाले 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 गर्छ। अनि परे कुनामा पुर्यायो हात हाल्दै, आन्द्रा हुँदी हुँदै परे कुनामा पुर्याएको पुच्छरको जरा भेट्यो। जरा समातेर स्वात्त तानेको त बाघ त उल्टो भइरहेको थियो। के
हनुमानले जस्तो जाबो पिराला कराउँदा थर्र भएर मेरो बुढी आउनेले के बाघ मारे भन्नु। हुन त यो त फेरि ऊ हो नि त, ग्राहक हो नि त, ग्राहकको त जथाभावी भन्नु भएन। ल नमस्कार, पूजै गर्छु, मेरो कट्टु किनिदेऊ।
किन्न त किन्ने, तिम्रो घर कहाँ?
गोर्खा यस I know that.
गोर्खा। Gorkha भन्ने बित्तिकै मलाई मन पर्दैन। I hate Gorkha.
Why why?
Gorkha मलाई मन पर्दैन। मलाई मनपर्ने त नेपाल आइस टु हो। यो गोर्खा बेर्खा एक चढ्नु हुने बित्तिकै यति हल्लासँग ढिङ ढिङ आएको, त्यही भएर अरू अरू ठिक छ।
ए ल कट्टु किन, अब अरू त्यस्तै छोडिदियो।
ओहो मलाई त पखाला लाग्ला जस्तो भयो, म त गएँ।
कहाँ जाने?
अरू के गरेर बेच, म त हतार भयो, पखाला लाग्ला।
होइन, हुन्न हुन्न हुन्न, औषधि मसँग छ,
के छ? सिटामोल छ?
सिटामोल होइन, प्रोटोजेल पनि होइन, यो रातो कट्टुलाई ठ्याक्कै रोकिन्छ।
के छ? कसरी हो?
अब 120 स्पिडमा आएको मालवाहक गाडी चाहिँ नि रेड लाइट बत्ती बद्ली बित्तिकै ठ्याक्कै रोकिन्छ, यो रातो कट्टु लाउने ठ्याक्कै रोकिहाल्छ नि। होइन हजुर, हो भने ठोक्नु नि त।
हुन त मेरो कति नै स्पिड आउला र ठिकै छ।
ल अब यो कट्टु ठ्याक्कै हेर, यो मेड इन, यो कट्टु चाहिँ नि हजुरको मेड इन डडेलधुरा।
अरू के हो त?
अहिले यसको चाहिँ नि गोदाम पुरा नीलकण्ठ। यो वास्तवमा देउवा ब्रान्डको कट्टु, देउवा ब्रान्डको कट्टु अस्ति बेच्दै गयो च्यात्ती पनि सक्यो। हेर्नुहोस् त अहिले यो जस्तो पार्टी त्यस्तै भएको छ सभापतिको कट्टु। त्यही भएर यो लाउ एकदम राम्रो हुन्छ। ल कसम
यस्ता भोलो भोलो पर्ने म लाउँछु, आफ्नो कुरा आफैले बुझ्दैन बोलेको। ल मैले यहाँ
पावरफुल कट्टु छ, त्यो चाहिँ लाउ नि त।
ल ल्याउ।
पावरफुल एकदम, अहिलेको एकदम जल्दो जल्दो पावरफुल। यो लाउ अनि आफै थाहा पाउँछौ। ल यो लाउने बित्तिकै सर्र आउँछ। माने मान्छे किन्ने हो, बुढा किन्नुपर्छ। ला ला
के छ भने भाइ इको छ, इको घटाउ त, इको अझै छ, इको छैन, इकै नभए त साउन्ड सिस्टम किन ल्याएको भाइ? जति मलाई लाग्छ भने बोल।
अलि एकछिनमा के, अहिले एकछिनमा यसले पानी जहाज पनि ल्याऊ भन्छ मलाई।
त्यो पानी जहाज कहाँ छ? स्टार गऱ्यो होला।
अहिले रेल पनि स्टार्ट गरेर भन्छ।
अरे कहाँ छ?
रेल भिडकुने बल्ल म त ट्र्याक्टरबाट चल्ने, अब राम्रो रेल त ल्याएर देखाइहाल्यो छर्लङ्गै।
अनि पाइप खै पाइप,
पार्किङलाई कटु खोला।
ग्यासको पाइप
यो मोली ब्रान्डको कटु हो कि जति लाग्यो त्यति त्यस्तै त्यस्तै बोल्न मिल्छ। अनि एकछिनपछि उखा टुका हाल्न थाल्छौ तिमी।
यो यस्तो जाल लाउँछ।
होला तिम्रो हुँदैन।
अर्को कट्टु एकदम रहर छ यो। यो कडा कट्टु छ, कडा कडा खालको। यो लाएर यसो हेर त, कडा कट्टु एकदम कडा। यो लाए त कस्तो कस्तो हुन्छ उसैले भनिहाल्छ नि, सर्लकै हुन्छ, हजुरहरूले लगाएपछि थाहा हुन्छ।
पत्रकार हो, लो पारिदिन्छु, लो पारिदिन्छु, हामी मुखमा मारिहाल्छौँ, नाकको डाँडी भाँचिहाल्छौँ।
मारे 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 मारे।
छ हामीलाई नाकको डाँडी भाँचिहाल्छौँ हामी।
यसका बाजे नाकको डाक्टर
पत्रकार, यतिका जग्गा हामीले बाँचेर राखेको छु है।
भयो बाबा बाबा। ए कट्टु खोल, ए कट्टु खोल, कट्टु खोल,
पत्रकार, यत्रो मासको अगाडि हामी किन कट्टु खोल्ने?
मेरो कट्टु खोल।
तेरो कट्टु तै खोल, म किन खोल्ने?
ओइ भर्खर मैले देखेँ यो रातो कट्टु खोल। खोल। यो द्वारिका ब्रान्डको कट्टु हो हजुर, मेरो ब्रान्ड उहाँ गोदाम उता इटरीतिर छ हजुर। त्यो त कट्टु यो लाज त्यो त हुन्छ। बल्ल धन्न खोल्यो, ज्यान बच्यो। ल त्यो होइन, अब अर्को लाउ तिमी एउटा। ल
के छ?
यो छ नि, यो अर्को पावरफुल कट्टु ल लाउने कि समात्दै थाहा हुन्छ।
मैले निश्चित रूपमा खेसे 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 मैले खेसे खेसे गर्ने जवानीदेखि नै हो। किन भन्दा त्यसै हो, अस्ति बालाटारको जुन जमिन छ त्यसको लागि मालपोतमा गएर यसो ल्याप्चे लाउ भनेको, ल्याप्चे नै आउँदैन, के भएछ भनेर हेरी भरे भन्दा त यसको यो चक्र नै उडिसकेको छ खेसे खेसे गर्दा गर्दा।
यो प्रचण्ड ब्रान्डको पहिला यसको चाहिँ नि गोदाम उहाँ त 10 वर्ष जङ्गलमा थियो, पछि ठ्याक्क लाएर भित्र राष्ट्रपतिमा पनि भयो यसको गोदाम।
ए ओहो,
अहिले चाहिँ नि नेकपामा गठबन्धन गरेर पुरा दुईटा अध्यक्ष भएको ठाउँ छ यो। यो लाए त अध्यक्ष हुँ सरकार चलाउँ चलाउँ जस्तो लाग्छ। लाउने हजुर, लाउने दिन्छु सित्तैमा। बुढा नाइ नाइ भन्नुहुन्छ माननीयज्यू, thank you so much.
अर्को देखाउन के न्याङ गरेर एक थपना सर्लाको जस्तो देखिन्छ
अर्को एउटा छ बाबा, एउटा यहाँ छ, यो कट्टु लाउ ल, यो ल
यो कट्टु,
ठुक्क तलतिर छेराउनु पर्ने माथितिर छेराउनु। अब देश कता गएको छ केही थाहा छैन, आफ्नै पारामा हिँडिरहेको छ। यो कमल थापा ब्रान्डको कट्टु हो, बल परेर खत्तम भइसक्यो। अब बुन्दिने अहिले पड्काउँछन्, नबुन्दिने भरे अर्को पड्काउँछन् ताली। हो अनि ल यो ल एउटा यो लाऊ, अनि त्यसपछि यो लेडिज कट्टु, लेडिज कट्टु यस
लेडिज कट्टु। ओहो,
लगाएपछि थाहा हुन्छ, लाउने बित्तिकै सर आउँछ हजुर। यो यस्तो अत्याधुनिक हाई डेफिनेसन कट्टु एचडी।
सट उइ मुलाको सिङ्गे, उइ मुलाको चना, उइ मुलाको चना, मानाने जिउ भेट्ने भयो, मिसकल भयो नि हाना। होइन केटा हो।
ल खोल खोल खोल, यो ज्योति थापा ब्रान्डको कट्टु हो यो। यो कट्टु लगाएपछि लुगा लाउनै मन लाग्दैन, माथिको पनि खोल्नुपर्छ। खोल खोल खोल। त्यही भएर यस्तै छ मेरो कट्टु व्यापार है। एउटा कट्टु चाहिँ किनिदेऊ प्लिज, नकिन्ने?
म तेरो सक्यो, मिति सक्यो अब तेरो।
अब कट्टु व्यापार गरिरहेको छु, सक्यो मिति भन्छन्।
यस्तो पाउँदैन पाउँदैन कति मात्रै बेच्ने।
अनि मैले जाने त्यही छ, नेताले दिएको त्यही उपहार छ, के गर्ने त हामी 16,000 जनताले? न ठाउँमा पुऱ्याउँछन्, न हामीलाई ठाउँमा स्थान दिन्छन्। पढ्यो लेख्यो दुनियाँ गऱ्यो, घर मकान बेच्यो, लास्टमा खाने मुलुक जानुपर्छ। अनि हामीले यस्तो व्यापार गरेर के तेरो टाउको गर्ने?
यहाँ सुन, के बेच्ने भए अलिक राम्रो कुरा बेच, के सुन्दै कट्टु व्यापार यस्तो पनि हुन्छ? खोज अब यस्तो कुरा खोज जुन मरियोस्, त्यसले देशको विकास गरोस् अनि हाम्रो देशलाई समृद्ध बनाओस्, त्यस्तो मरी खोज।
ल ठिक छ, तैँले भनिस् 22-22 घन्टा लोड सेडिङ हुने ठाउँलाई आज लोड सेडिङ मुक्त गराएर देश उज्यालोमा ल्याएर विदेशमा चाहिँ बिजुली बेच्न सक्ने क्यापेसिटी भएको कुलमान म खोज्छु।
धन्यवाद।
गरिब दिन दुखीको घर आँगन गएर गरिब दिन दुखीलाई सहयोग तपाईँ हामी सबै मिलेर आजको मितिबाट बुढापाका नेतालाई संरक्षक बनाएर अब युवा नेता युवालाई चट्ट बागडोर दिएर अगाडि बढ्यो भने मात्र हाम्रो देश समृद्ध समुन्नत हुन्छ। होइन भने उही घरज्वाइँले भन्थ्यो नि मेरी भाषामा लास्टमा त्यही हुन्छ। त्यही भएर आउनुहोस्, आजदेखि यो अभियानमा अगाडि बढ्नुहोस्, हामीलाई साथ दिनुहोस्। तपाईँ हामी सबै एउटा मणिको खोजमा जाउँ, एउटा मणिको खोजमा जाउँ जसले देशलाई निकास दियोस्, जसले देशलाई निकास दियोस्। जय जननी जन्मभूमि स्वर्गादपि गरीयसी।
एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु।